नागरिकता बनाउन जाने ठाउँ ट्याक्कै भन्नु त कता हो?
उता म नि हिँडेको पछि पछि आउनु।
तपाईँ पनि हिँड्नुभएको नागरिकता बनाउन?
अँ, त्यहीँ ठाउँमा चाहिँ पुऱ्याइदिनु होला।
ल पक्नु त्यसो, गाडी कहाँ घुमाउँ?
हेर्नु ल बुवा बाबाको अनुहार कस्तो थियो।
तपाईँको अहिले बुढेसकालको फोटो र उसको त हामी कसरी चिन्ने र उसले चिन्नु पर्ने।
तर ठ्याक्कै यो हो कि जस्तो लाग्यो भने भन्नु है ल।
र यति बेला चाहिँ हामी धनकुटाको पाखरीबास ट्याक्सी लाइन भन्दो रहेछ, त्यहाँ आइपुगेको छौँ। त्यो सानो नानीहरू, त्यसै गरी रामबहादुर दाईलाई हामीले झापाबाट लिएर आउँदै गर्दाखेरि अहिले बिहानको 8:15 भएको छ। उहाँहरूलाई नानीहरूलाई चिया खाजा, दाईलाई भाउजूलाई चिया खाजा खुवाएर अब यहाँबाट हामी सङ्खुवासभा खाँदबारीतर्फ लाग्दैछौँ। चिया पनि दिनु है उहाँहरूलाई ल, बिस्तारै खानु,
हुन्छ।
मुखै आ हुँदैन तपाईँको है, बिस्तारै बिस्तारै सानो सानो टुक्रा बनाएर खानु।
हुँदैन। हस्, हुन्छ।
र यसरी रामबहादुर दाईहरू यहाँ बच्चा बच्चीहरू सबैजनालाई खाजा खुवाएर हामीले यो धनकुटाको पाखरीबास 4 ट्याक्सी लाइन भन्दो रहेछ, उहाँहरू खाजा खाँदै हुनुहुन्छ। अब उहाँहरूलाई यहाँबाट माथि हामी लिएर जान्छौँ। हामी चाहिँ यति बेला बाटोमा आउँदैछौँ, जाँदैछौँ यता सङ्खुवासभातिर। यहाँ भाइले चाहिँ गाडीभित्र भमिट गरेर एकदमै अप्ठ्यारो अवस्था आएको छ। सबैजना बाहिर निस्केको छौँ, गाडी सफा गर्नुपर्ने भएको छ। यो यतापट्टि अरुण नदी रहेको छ। अरुणको यसरी तिरैतिर हामी उकालो लाग्दैछौँ सङ्खुवासभातर्फ। र बिच बाटोमा चाहिँ अहिले बिहान खाजा खाएको थिए नानीहरूले, समोसाहरू, जेरीहरू, चिया सिया के के, त्यो भएको कारणले पनि होला, यो बाटोको कारणले पनि होला, गाडीभित्र भमिट गरेर चाहिँ अब गाडी सफा गरेर मात्र हामी यहाँबाट उकालो लाग्छौँ।
दाइ खाँदबारी बजार छिर्ने त कताबाट भयो? अगाडिबाट माथि।
र यति बेला चाहिँ हामी
खाँदबारी नै लडेको रहेछ हेर्नु न।
खाँदबारीको बोर्डै लडेको रहेछ। खाँदबारी यति बेला हामी यो अगाडि देखिएको चाहिँ खाँदबारी बजार अब प्रवेश गर्दैछौँ। हामी दाईहरूलाई लिएर, दाईको परिवारलाई लिएर खाँदबारी जहाँ आउनुपर्ने थियो हामी त्यहाँ चाहिँ हामी आइसकेको छौँ। अब हेरौँ है त के के हुन्छ यहाँ, दाईलाई अब के के गर्न सकिन्छ, प्रशासनको कार्यालय कता छ, सबै कुराहरू हामी खोज्नेछौँ। हामी यति बेला चाहिँ खाँदबारी बजार, सङ्खुवासभाको खाँदबारी बजार आइसकेका छौँ। बहिनी
सुन्नु न, नागरिकता बनाउन जाने ठाउँ ट्याक्कै भन्नु त कता हो?
उता म नि हिँडेको पछि पछि आउनु।
तपाईँ पनि हिँड्नुभएको नागरिकता बनाउन?
अँ, त्यहीँ ठाउँमा चाहिँ पुऱ्याइदिनु होला।
ल पक्नु त्यसो, गाडी कहाँ घुमाउँ?
ऊ यता ब्याक गरेर।
कहाँ हो? यहाँभित्र हो? ल एकदम thank you so much.
तपाईँको रामबहादुर राई नै छ नागरिकतामा।
बुवाको नाम के छ तपाईँको?
कृष्णबहादुर राई।
कृष्णबहादुर राई।
हजुर।
योबाट त भेटिँदैन,
भेटिएन।
यति विवरणबाट चाहिँ भेटिएन होइन। अनलाइन उबाट चाहिँ खोज्न सकिँदैन।
45 सालको ठाउँमा अरू 55 साल कति सालतिर बनाउनु भयो?
45 सालमा।
45 सालै भनेपछि त हामी
20-25 सालको जन्म हो, 45 सालको नागरिकता बनाएको।
25 साल कुन महिना हो तपाईँको जन्म?
म भदौको।
भेट्नु भएन त्यहाँ? भेटिएन?
25।
05 कति गते?
भदौ 25 गते मङ्गलबारको।
ग्रह त एउटै एउटै परेको रहेछ तपाईँको, म पनि भदौटे नै हो।
मैले त यो गाडी आएपछि तपाईँलाई फुत्त पुलुक्क देखेँ कि त्यहाँ बसिरहेको थिएँ, अनि सोधेको कि किन आउनुभएको भनेको, नागरिकता बनाउन आएको भन्नुभयो।
ए अब के गर्न सकिन्छ?
कता जानुभयो? म एकचोटि फेरि यो पल्टाउँदै जान्छु कि हजुरहरूले तपाईँहरूलाई फोटो यो हो जस्तो लाग्यो भने भन्नु ल।
हजुर। अघिकै हो, अघिकै हो, पक्कै अघिकै हो, पक्कै।
अघि के हो अरे?
यहाँ हेर्नु ल, आमाले पनि बुवाले पनि मजाले हेर्नु, तिमीहरूले हेर्नु ल बुवा बाबाको अनुहार कस्तो थियो।
केटाकेटीले पनि हेर्नु है ल।
तपाईँको अहिले बुढेसकालको फोटो र उसको त हामी कसरी चिन्ने र उसले चिन्नु पर्ने।
तर ठ्याक्कै यो हो कि जस्तो लाग्यो भने भन्नु है ल। हेर्दै जानु ल सबैले, हेर्नुभयो नि।
हजुर।
तपाईँको बुवाको नाम चाहिँ कृष्णबहादुर राई भन्नुहुन्छ र चाहिँ अलिक यहाँ मिले छैन, केही भन्नुहुन्थ्यो कि गाउँदी यसो?
कृष्णबहादुर राई।
गाउँदी फाल्टै भन्नुहुन्थ्यो होला नि त, तर फाल्टै भने नि।
गाउँ उदी त गाउँ उदी भन्ने त्यो अब भाइमा माइला हो कि माइला माइला भनेर बोलाउँथ्यो होइन।
हजुर हजुर हजुर
नाम चाहिँ अब यस्तो काममा काम पर्दा बोलाउनु नाम चाहिँ कृष्णबहादुर हो।
काम पर्दा गाउँमा बोलाउने चाहिँ कृष्ण हो, नागरिकता अर्कोबाट बनो।
अर्कोबाट भन्यो होला, त्यो हुनसक्छ, अर्कै नामबाट बन्नु सक्यो होला।
बुवाको नागरिकता बनाउनु भएको थियो कि थिएन होला?
थियो थियो थियो।
बुवाको नागरिकता कृष्णबहादुरबाटै बनाउनु भएको थियो।
हजुर, मेरो रामबहादुर राई।
हजुरबाको नाम के हो त त्यसो भने?
हजुरबाको नाम चाहिँ
हजुरबाको चाहिँ
बुवाको बुवाको नाम अब हो, त्यति थाहा भएको चाहिँ थाहा हुन्थ्यो क्या।
त्यो थाहा छैन, सानोमा मरिगएको। हजुर, त्यो
तपाईँहरूलाई चाहिँ अन्दाजले यही हो जस्तो चाहिँ लाग्छ होइन त?
हजुर, त्यही जस्तो लाग्छ मलाई चाहिँ।
भगवान् रामलाई भेट्न सजिलो रहेछ, तर यहाँ रामबहादुर राईको नागरिकता गाह्रो भइसक्यो
यही रोपनी पल्टाउँ होइन, यही यही हो।
गाह्रो गाह्रो।
है। दिदी उहाँको हेर्नु है, यो समातिराख्नु भएको छ नि, यो चाहिँ दुखाइ कम गर्नको लागि हुन्छ है।
छोड्नु त दाजु त्यो एकचोटि यस्तो भएको छ हेर्नु न तल।
यस्तो छ। अनि यसो थिचिराख्नु
अनि यहाँ राख्दा चाहिँ उहाँलाई अलिकति सन्चो भए जस्तो हुन्छ अरे क्या।
गाउँमा बोलाउने नाम त्यसो भने यहाँ चाहिँ
हामी यति बेला जिल्ला प्रशासन कार्यालय यो सङ्खुवासभाको खाँदबारीमा रहेका छौँ र यहाँ रामबहादुर दाईको एउटा ढड्डा हो कि
जानिँदैन।
यो ल्याप्चे चाहिँ उहाँको हो कि होइन पत्ता लगाउनु
उहाँको पुरानो रेकर्ड रहेको भन्ने एउटा अलिकति हामीले प्रमाण पनि
मेरै हो होला नि।
होइन, यस्तो यो छ नि, एकचोटि हात यसो राख्नु
हो कि भन्ने जस्तो लागेर यहाँ म्याडमहरू आएर उहाँलाई सोधीखोजी गर्दै हुनुहुन्छ।
यस्तो गर्नु त बुवा,
फिङ्गर मिल्छ
हो नि, हो नि, यहाँ चक्र छ नि यस्तो।
हो नि,
एकचोटि चाहिँ अर्को ल्याएर उता स्याम्पल गरौँ न, होइन
खै अर्को हात ल्याउनु त।
अर्को कागजमा छिटाउनु त थाहा हुन्छ।
अर्को कागजमा ल्याएर स्याम्पल गरौँ न,
होइन, चक्र त मिल्दैन,
एउटा पुरानो कागजमा यस्तो गर्दाखेरि थिच्दाखेरि थाहा भइहाल्छ।
मिल्दैन अरे,
चक्र त यो होइन जस्तै लाग्यो मैले अन्दाजमै पनि।
अर्को कागजमा ल्याएर यस्तो, त्यही पनि कुन एङ्गलले गरौँ भन्ने पनि हुन्छ नि त,
कागजमा छिटाएर हेर्नु चाहिँ थाहा भइहाल्छ।
होइन, चक्र शङ्ख त छुट्टिन्छ।
हो।
त्यही त, छुटिन्छ, चक्रसँग छुटिजान्छ।
अहिले आएर चक्रले कुरो बिग्रियो होला कि जस्तो छ होइन।
यो
एकछिन है त,
खतरा इन्भेस्टिगेसन।
चक्र त मिल्नुपर्छ नि त। यो तपाईँको औँठाको यो ठ्याक्कै यो चक्र।
एकछिन खै यो
उहाँको कोही हुनुहुन्न?
यहाँ
हेर्नु न, छोराछोरी चाहिँ यतिजना
गाउँको
दाईलाई चाहिँ अब अर्को परीक्षण दाईको यो हो कि होइन भन्ने कुरो शङ्ख चक्र मिल्छ मिल्दैन भनेर छाप हनाउने कुरा पनि भइरहेछ।
उहाँको दाजुभाइ कोही हुनुहुन्न?
छैन हजुर, छैन।
उहाँको दाजुभाइहरू 5जना अरे, एकजना बित्नु भएको अरे
दाजुभाइ हुनु
हजुर,
होइन।
हजुर,
अब त्यो 4जना दाजुभाइमा तपाईँ कति वर्षमा झर्नुभएको अरे तल?
12 वर्षमा म चाहिँ ठुलो भएर झरेको हजुर,
12 वर्षमा उहाँ यहाँबाट हिँड्नुभयो। आमा बितेपछि उहाँ हिँड्नुभयो।
उहिले छन् 12 वर्षमा,
उहिल्यैदेखिको।
अनि उतै उतै कता डोको बुन्ने के गर्ने के गर्ने गरेर उहाँ हिँड्दा हिँड्दै हामीले माईको बगरमा यो सबै परिवार बसिरहेको ठाउँमा भेटेर अनि सोधीखोजी गर्दा यस्तो यस्तो हो भन्नुभयो।
चक्र ट्राई गरौँ त दिदी, हो
मिल्दैन।
मिल्दैन
त्यही पनि हान्नु लाग्यो
यहाँ लगाउनु त बुवा एकचोटि
हस्, हुन्छ
मिल्दैन
मजाले, अर्को पनि थिच्नु
दुइटै
हजुर, ल
त्यो त
है
ल,
थाहा भइहाल्छ नि। त्यो चक्र
पहिले नागरिकता चाहिँ बनाउनु भएको रहेछ।
है,
बनाएको अरे। अब यहाँ फेरि
थाहा भइहाल्छ।
अब ढड्डामा कति सालमा बनायो भन्ने कुरो कति?
एकछिन ल फेरि।
होइन, यो शङ्ख चित्र मिलिहाल्छ नि, ल्याप्चे त मिलिहाल्छ, थिच्नु मात्रै।
होइन, ल्याप्चे त अलिअलि केही त एकछिन ल, केही नगर्नु है त।
हो नि,
त्यो त हो कि त त्यो पुरानो यो हो कि होइन?
मिल्छ नि, मिल्छ नि, मिल्छ
मिल्छ।
मिल्दैन हौ,
मिल्छ मिल्छ।
यो गोलो छ होइन,
हेलो,
यो त्यो अलिअलि थिचेको हुनुपर्छ। यो अहिले कसेर थिचेछ,
होइन
ए पाङ्माबाट
चक्र मिल्छ। हो,
यसको ल्याब टेस्ट त हुँदैन है, हुन्छ
को हो?
होइन, गाउँमा बोलाउने नाम उहाँ भए पनि यहाँ अर्को नाम दिएर बनाउनु सक्नुहुन्छ नि त।
हामीहरू कोही आएन।
टेस्ट भए चाहिँ थाहा हुन्छ।
शङ्करमध्ये 13
चक्र मिल्छ हजुर, चक्र मिल्छ, सबै मिल्छ, चक्र मिल्छ,
मिल्दैन बुवा।
मिल्दैन।
मिल्छ। अहिले निकैको थिचेछ या अलिअलि मात्रै थिचेछ।
आफै मिल्छ भन्दै हुन्छ।
कुन 70 भनौँ
दाजु तपाईँले मिल्छ मिल्छ भनेर पनि हुँदैन नि त, यो प्रशासनको कुरा हो होइन,
अब
हामीले जबरजस्ती मिलाउने भन्दा नि
भरे अर्को मान्छेको पर्न सक्छ, हामीले जबरजस्ती मिलाउनु हुँदैन।
आउन चाहिँ तपाईँ अफिसमै आउनु भएको थियो कि उही गाउँमा टोली आउँदा बनाएको?
बल खेलाउने ठाउँ होइन,
यहीँ आएर बाउसँग आएर
त्यो चाहिँ
बल खेलाउने ठाउँदेखि अलि उता जाने
बनाएको। हजुर,
अनि तपाईँसँग अरू साथीहरू आउनु भएको थिएन
कि अलिक
थिएन थिएन,
कोही पनि?
टर्निङ आउँछ एउटा होइन।
बाउसँग मात्रै आएको।
चाहिँ रामबहादुर दाईको नागरिकताको प्रक्रियाहरू चाहिँ के भयो होला भन्ने धेरैले चासो दिइराख्नु भएको थियो। दाईको नागरिकता आज चाहिँ बनाउन सम्भव भएन, किनभने धेरै कानुनी प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्ने। ढड्डामा हामीले उहाँको नाम खोज्यौँ, खोज्दाखेरि उहाँको नाम त भेटियो तर उहाँको बुवाको नाम मिलेन, कतै उहाँको ठेगाना मिलेन, कतै उहाँको नागरिकता जारी भएको मिति मिलेन, यावत कुराहरू रहेका छन्। र उहाँको आफन्तहरू चाहिँ पहिला उहाँले भनेको बाला सिसुवा 6 र अहिलेको चाहिँ सिलिचुङ 1 पर्दो रहेछ। त्यहाँ चाहिँ उहाँको आफन्तहरू रहेको, बसोबास गरेको केही भाइहरू चाहिँ विदेशमा रहेकोसम्म त्यहाँको वडाध्यक्षले चाहिँ हामीलाई बताउनु भएको छ। र यहाँ सिडिओ साहबले पनि अब अर्को प्रक्रियाबाट त्यहाँ सरजीबिन भएन भने अरू धेरै कुराहरू छन्, आफन्त भइदिए त झन् सजिलो भइहाल्छ त्यो भन्नुभएको छ। र अबको बाँकी प्रक्रिया चाहिँ उहाँलाई अहिले तुरुन्तै गर्न नसकेपछि हामी पुनः झापा नै लिएर जाँदैछौँ र केही दिन पछाडि यहाँ वडाध्यक्षले सहजीकरण गर्नुहुनेछ, सिडिओ साहबले पनि सहजीकरण गर्नुहुनेछ।
उहाँहरूले हामीलाई सम्पर्क नम्बर पनि उपलब्ध गराउनु भएको छ र यहाँ मिलाउनु पर्ने कुराहरू मिलाएपछि छोटो समयको लागि राम दाईलाई पुनः हामी यहाँ लिएर आउनेछौँ, अर्थात् कुनै माध्यमबाट उहाँलाई यहाँ ल्याइ पुर्याइनेछ र दाईले चाहिँ आफ्नो नागरिकता त्यस पश्चात चाहिँ प्राप्त गर्नुहुनेछ भन्ने सम्मको एक किसिमको आश्वासन र त्यो किसिमको एउटा वातावरण पनि बनेको छ। र अहिले चाहिँ दाईलाई हामी लिएर जाँदैछौँ झापा। दाजु, अब तपाईँको के रहेछ भने नि, यहाँ तपाईँलाई हामीले लिएर आयौँ, नागरिकता बन्छ तपाईँको, 45 सालमा बनाएको नागरिकता हरायो भनेर होइन, तर हराएको नागरिकता त्यत्तिकै दिन पनि त मिल्दैन।
हजुर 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 हजुर
तपाईँको पहिलाको डाटाहरू के के छ यो ढड्डामा सबै कुराहरू भेटिनु पर्यो।
हजुर
हामीले रामबहादुर राई भन्ने नाम त भेट्यौँ, धेरै ढड्डाहरू खोज्यौँ, अघि त्यहाँ म्याडमले पनि ढड्डै ल्याएर तपाईँलाई फोटो पनि देखाउनु भयो, तर तपाईँको बुवाको नाम मिलेन।
हजुर हजुर हजुर
मिल्यो त?
हजुर।
मिलेन। त कृष्णबहादुर राई छ, त्यहाँ अर्कै छ नाम होइन।
कृष्णबहादुर राई छ त्यो।
त्यो भएर अब तपाईँको पहिला जुन बाला सिसुवा छ भनेर भन्नुभयो नि, त्यो चाहिँ अहिले सिलिचुङ 1 भएको रहेछ, बुझ्नुभयो?
हजुर, भर्खर भयो होला।
भर्खर यहाँ सिडिओ साहबसँग कुरा गऱ्यौँ हामीले, वडाध्यक्षसँग पनि कुरा गऱ्यौँ। त्यो भएपछि अब तपाईँको त्यहाँ भाइहरू विदेश जानुभएको छ अरे, तपाईँलाई थाहा छ केही कुरा?
हजुर, थाहा छ। पोहोर जाँदाखेरि पोहोर त हो गएको।
भाइहरू विदेश हुनुहुन्छ अरे, अनि त्यो भाइहरूसँग चाहिँ तपाईँको बुवा आमाको नागरिकता सुरक्षित छ क्या?
त्यही त विदेश लगेर गयो कि कसैले दिइराख्यो कि त्यो चाहिँ हो।
हो, त्यो चाहिँ अब त्यहाँको वडाध्यक्षले खोज्नुहुन्छ, बुझ्नुभयो नि कुरो? हामीले खोज्नु, उहाँ दाई राम दाईको नागरिकता जसरी पनि पाउनुपर्छ, नेपालको नागरिक भएपछि नागरिकता बिन कोही पनि हुँदैन भनेर भनेको छौँ। यहाँ सिडिओ साहबलाई पनि त्यही कुरा गरेका छौँ। उहाँहरूले हामी एकदम सहज तरिकाले उहाँलाई बिरामी पनि हुनुहुँदो रहेछ, सकेसम्म सहयोग गर्छौँ सर, तर आजको आजै हुँदैन, कानुनी कुराहरू मिलाउनुपर्छ र उहाँलाई सबै कुरा यहाँ मिलाइसकेपछि हामी खबर गर्छौँ। अनि एक दिन उहाँलाई ल्याउनुपर्छ, ल्याप्चे हान्नुपर्छ, प्रक्रिया पुर्याउनुपर्छ, अनि त्यस पछाडि चाहिँ उहाँले नागरिकता लिएर जान सक्नुहुन्छ भनेर भन्नुभयो। अब जाउँ हामी झापै, ल जाउँ जाउँ।
ठिक छ हजुर। हस् हस् हुन्छ, हस् ल।
खुसी हुनुहुन्छ नि? आएर त्यति काम भयो।
एकदम खुसी।
अब तपाईँले अहिले त पाउनु भएन होइन, तर अब अलि पछाडि 2-4 दिन पछाडि कति समय पछाडि हुन्छ, सहज गरेर तपाईँको नागरिकता उहाँहरूले बनाउँछौँ हामी, बनाउनुपर्छ, हाम्रो ठाउँको मान्छे हो भनेर भन्नुभएको छ।
हजुर, ठिकै छ। होस्, हुन्छ हुन्छ, हस् हुन्छ। हजुर हजुर, होस्, धन्यवाद।
अब लागौँ झापातिर है।
अब धन्यवाद।
ल, भाइको नाम दाजुभाइको चाहिँ तपाईँलाई पनि थाहा नै भएन नि,
भाइ कान्छाको मणि प्रसाद हो होइन, अहिले
मणिप्रसाद राई।
जेठीपट्टिको कान्छीपट्टिको रमन धोस हो, तिनीहरूले पनि यहीँ बनाएको छ। त्यो त्यो त्यही त भेटेको छैन।
यहीँ बनाएको छ। ठिक छ त, तपाईँको यहाँ सिडिओ साहबसँग कुरा भयो कि हाम्रो वडाध्यक्षसँग पनि कुरा भएको छ तपाईँको।
हजुर हजुर,
अहिले बनिएन, अब अर्कोचोटि तपाईँलाई हामी तपाईँलाई मात्रै लिएर आउँछौँ। लु जाउँ अब त्यसलाई।
हस् हस्, हुन्छ हजुर, हस् हस्
ल लु बस्नु।
को निदाएको थियो? को को निदाउनु भयो?
सबै निदायो।
सबै निदाएको हो? ल अब भोलि बिहान हामी आउँछौँ।
निदायो। हुन्छ।
हस्, हुन्छ हजुर।
यो ब्याग कसले बोक्छ?
म बोक्छु अब, होइन के बोक्छ र अब।
यो चिसो लगेर खानु ल, आम्मा सानो मान्छेले बोक्न हेर्नु न। यो अहिले गएर यो खाजा खानु ल।
हस् हस् हस्, हुन्छ।
खानाहरू कुन कुन छ हेर्नु।
यो खानाहरू यहाँनिर खानाहरू। यो ब्याग कसको हो? हाम्रै हो।
हजुर, तपाईँहरूकै हो।
अरू केही छुट्यो तपाईँहरूको? केही छुटेन नि?
छैन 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 छैन, हजुर
केही छुट्यो भने भोलि आउँछु।
अब त्यो उहाँ पहिला गएर बत्ती बाल्न लाउनु पऱ्यो नि त घरको तपाईँहरूको।
हजुर, बाल्न लाउँछु।
लु दाजु
बाबु अलिकति आउनु त,
हजुर
राम्रोसँग जानु, अहिले
भोलि आउँछौँ हामी, भोलि आउँछौँ
हजुर,
हामी आउँछौँ
ल।
हस् हुन्छ।
ल।
बाबु अलिकति यसो गर्नु ल, अलिकति जानु त, टाउको लाग्छ बिचरा।
टाउको यता आइज।
ल भोलि आउँछौँ कि तपाईँको ब्याङ्कको अब त्यही गरौँ ल,
हजुर।
र यति बेला चाहिँ रातको 11 बजेको छ र हामीले चाहिँ रामबहादुर दाईको परिवारलाई अहिले रातको 11 बजे सङ्खुवासभाबाट यसरी लिएर आइपुर्याएका छौँ।
भोलि आउँछु। देख्नु म लाइट, यो गाडीको लाइट बालिदिइरहेको छु कि तपाईँ जानु, गाडीको लाइट
थप कुराहरू चाहिँ अब भोलि
राति 10 बजी हामी सङ्खुवासभाबाट आउँदैछौँ।
थाहा पाउनेछौँ।